बाजे घर कहाँ नि भन्नु त?
गरेको।
गोर्खाकोट हो।
मैले ध गरो 6 नम्बर।
6 नम्बर वडा। बाजेको चाहिँ 6 नम्बर वडा रहेछ। मेरो चाहिँ जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 र उहाँको चाहिँ जुनीचाँदे गाउँपालिका वडा नम्बर 6 मैत करुवा रहेछ घर।
6 नम्बर। जुन जाँदै है।
अब के गर्ने, बुढा चाहिँ हिँड्न नसक्ने अवस्था, सडकको आजभोलिको चाहिँ अवस्था यस्तै छ होइन।
है मेरो कुराकानी भएर आयो।
बाजेसँगै मजाले हिँडिरहेछौँ।
मजाले जानु पर्छ।
अब यता हामी पनि करिब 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 अब छेडा चाहिँ नजिक पुगिसकेका छौँ। आजभोलि चाहिँ बर्खाको टाइमको चाहिँ यात्रा चाहिँ निकै कठिनाइ छ, अब के गर्ने, अब बुढो अवस्थामा चाहिँ हिँड्न सकिन्न होइन बाजे?
जाने यो अनि त्यो तल पढाइदिनु हुन्छ है।
हो, सकिन्न होइन बाजे?
अनि तल पढाउनु त मेरो छोरा न आयो नि त हो।
हो, ठिक छ ठिक छ, तपाईँ छोरालाई पनि जान्छ, टेन्सन नगर्नु।
मेरो छोरा न त्यो आयो नि त। अ भाइ दिदु
बुढा मान्छे अब उहाँलाई चाहिँ डराउने मान्छे नभएर हिँड्ने मान्छे, अब के भन्ने, गाडी भए अलिकति अगाडि गइहाल्यो, यस्तै छ।
हेरे त यहाँले अलि यहाँले तपाईँ फोटोबाट खिचाउनु भयो क्या?
ल हामी चाहिँ अहिले हिँड्दैछौँ, यस्तै छ।
फोटोबाट खिचाइन।
अब जुन चाँदीको अवस्था, यात्राहरू चाहिँ निकै कठिनाइपूर्ण छ।
अनि गयो जुनु चाँदे भन्ने सबै लेखाल्नु भयो यहाँले क्या।
जुन चाँदीको यात्रा यस्तै हो। हो, हामी जति पनि चाहँदा चाहँदै पनि समस्या अब के गर्ने, झेल्नुपर्ने यस्तो छ अवस्था होइन।
दिदु भिडियो बनाउनु भयो यहाँले हो।
हो ल मजाले होइन,
यहाँले भिडियो बनाइदिनु भयो।
के गर्ने, बाजेलाई अब छोडिदिउँ भने पनि बिचमा छोड्न मिलेन, पाप लाग्छ।
छोडेपछि पाप लाग्ला है, मरिनु उही बाँचिनु है।
त्यही त, अब बाजेलाई चाहिँ जसरी हुन्छ पोहोर लगेर छेडा लगेर मजाले अनि गाडीमा त्यो बसाउला।
अनि गइए अनि भने पनि छोड्नु भएन क्या है।
गई अब के गर्ने, किनकि अब सहयोग गर्नुपर्छ हामीले। अब हामी युवा पन्थीले नगरेपछि कसले गर्ने त होइन, बुढापाकाहरूलाई।
अनि यहाँले पनि छोड्नु भएन क्या।
अनि हो ठिक छ, मजाले जाउँ छेडा जाउँ, अब मजाले उता हाने छेडा देखाउन अनि लुली लुलिकन गाडीमा त्यहाँदेखि मस्तले ठिकै छ।
दुई दिन मेला आइपर्छ, यी दुई दिन मेला आइपर्छ, दुई दिन यी दुई दिन मेला आइपर्छ।
उता त्यहाँदेखि त गाडी पनि फालाफाल मिल्छ, हायसमा गए पनि भयो, बोलेर जानुहुन्छ जानु होला होइन। हामी त अब यहाँदेखि अब खलिङ्गा जुवाइ छ।
त्यो पनि इन्डियामा पठाइदिनु है, इन्डियामा नेपालमा पनि चाउरी पठाइदिनु है,
ल हुन्छ हुन्छ, ल पठाइदिन्छ, तपाईँ छोरै माझ पुग्छ, टेन्सन नमान्नु। हो ठिक छ, ल हुन्छ, अहिलेलाई हामी छुट्टिन्छौँ। अब हाम्रो जुन चाँदीका समस्याहरू, यहाँका अवस्थाहरू, यहाँका कठिनाइहरू हामीले यस्तै भोग्नु परेको छ यहाँका नागरिकहरूले।
पठाइदिनु होला। अनि सबै पठाइदिनु होला।
हाम्रो किनकि स्थानीय सरकारको कुरै नगरौँ, अब प्रदेश सरकार, सङ्घीय सरकारको चाहिँ जति सक्दो ध्यान आकर्षण होस् र यो भिडियोलाई जति सक्दो चाहिँ सेयर भएर सरकारमा दबाब होस् भन्न चाहन्छु।
सबै पठाइदिनु हो। बुढालाई बुढोलाई सेत गर्नु पऱ्यो।
अहिलेसम्म हाम्रा हरेक पूर्वाधार विकासहरू पछि परिरहेका छन्। सडक क्षेत्र, सञ्चार क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र हरेक ठाउँ चाहिँ पछि नै पछि छ हाम्रो। किनकि एउटा प्रणाली पछि थियो त, त्यो सँगसँगै जाजरकोट जिल्ला पछि छ। त्यसपछि स्थानीय तहमध्ये हाम्रो जुनीचाँदे एकदमै न्यून स्तरमा पुगेको छ।
एकदमै
तर हाम्रो जुनीचाँदे किनकि वास्तविक न्यून स्तरमा पुगेको होइन, त्यहाँको समस्याहरू, त्यहाँका अडचनहरू, यहाँका वेदनाहरू त्यहाँका अगुवाई मान्छेहरूले चाहिँ एकदम न्यून स्तरमा चाहिँ पुर्याएका हुन्। ठाउँ चाहिँ न्यून स्तर छैनन् कि कसो बाजे?
हो यो हो,
हाम्रो गाउँठाउँमा जडीबुटी पाउँछ, बहुमूल्य चाहिँ रत्न खान, ढुङ्गे खानी पत्थरहरू पाउँछ, हरेक कुराले भरिपूर्ण हुँदाहुँदै पनि त्यहाँको चाहिँ व्यवस्थापन, त्यहाँको नीति सिस्टमहरू नहुँदाखेरि चाहिँ हाम्रै चाहिँ पछि परेका हौँ।
यो हो, यो गर्नु पऱ्यो, हिँड्नु पऱ्यो।
हाम्रो ठाउँलाई किनकि अगुवाई गर्ने व्यक्तिले पछि पारे हुन् क्या बाजे?
किन हो अनि किन हो गाडी पनि टाइममा नलिदिने, रोडको व्यवस्था पनि छैन, किन हो है?
तर हाम्रो ठाउँ त धेरै धनी हो, के गर्ने, तर त्यहाँ व्यवस्थापन गर्ने मान्छे व्यक्तिगत स्वार्थमा चाकडी हुनाले चाहिँ हो त्यो भएर चाहिँ समस्या छ। हो ल त ल हुन्छ, अहिलेलाई हामी छुट्टिन्छौँ। मेरो फेसबुक पेज केबीआरसीलाई लाइक्स र कमेन्ट सँगसँगै मेरो युट्युब च्यानल केशव भ्लगलाई पनि अवश्य लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नु होला भन्दै म अहिलेलाई छुट्टिन्छु।
गाडी पनि नलिदिने, रोडको व्यवस्था पनि छैन र। त्यहाँपछि आयो। हुन्छ।
हवस् त, धन्यवाद।